सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्ड दोहा नम्बर 287 यसपछिको चौपाईमा ध्यान दिनुहोला। सोमति मोरी भरत महिमा कहै काह छलि छुअति न छाई। बिधि गनपति अहिपति सिव सारद कबि कोबिद बुध बुद्धि विशारद। भरत चरित कीरति करतूती धरम सील गुण बिमल विभूति। समुझत सुनत सुखद सब काहू सुचि सुरसरि रुचि निदर सुधाहु। राजा जनक रानी सुनैनाजीलाई भन्दै हुनुहुन्छ कि हेर रानी, सावधान भएर यो कुरालाई सुन। यो भरतजीको जो चरित्र छ भवबन्ध विमोचनी, यो त यो संसारको बन्धनबाट मुक्त गराउने वाला हो। धर्मका बारेमा, राजनीतिका बारेमा, ब्रह्म चिन्तनका बारेमा, यी सबैलाई मिलाएर जो मेरो गति छ, जो मेरो भाव छ, सो मति मोरी भरत महिमा ही, यो त भरतको महिमाका सामान्य केही पनि छैन। भरतजीको त्यो प्रेमलाई हामीले स्पर्श पनि गर्न सक्दैनौँ। ब्रह्माजीले, गणेशजीले, महादेवजीले, सरस्वतीजीले, अनेक कवि ज्ञानी पण्डित बुद्धिमान आदि सबैले श्री भरतजीको प्रेमको महिमा गाएका छन्। सबैलाई यो सुख दिनेवाला छ। भरत चरित, भरतजीको चरित्र नै यस्तो छ। भरतजीको कीर्ति र करतुति संसारमा गरिनेवाला व्यवहार, धर्मशील गुण विमल विभूति। श्री भरतजीको धर्म क्रियाकलापहरू, शील स्वभाव, गुणहरू विमल विभूति, विमल माने दोषले रहित भएको विभूति, ऐश्वर्य, यी सबै कुरालाई यदि हामीले मात्र सम्झ्यौँ, स्मरण गर्यौँ भने पनि, या हामीले कहीँनिर श्रवण गर्न पायौँ यो भरतजीको कीर्तिका बारेमा, सुखद सब काहू, यो सब काहू सबैका लागि सुखद, सुख दिनेवाला हो। सूची सुरसरी रुचि निदर सुधा हो। यो कस्तो हो?
सूची सुरसरी, सूचीको अर्थ भयो पवित्र। कस्तो पवित्र छ? सुरसरी, गंगाजी जस्तो यो पवित्र छ। रुचि निदर सुधाहु, अनि रुचिमा निदर माने यसले निरादर गर्छ, तिरस्कार गर्छ। सुधाहु, अमृतलाई पनि यसले तिरस्कार गर्दछ। यस प्रकारको भरतजीको चरित्र रहेको छ। भरत चरित की रति करतूती, धर्मशील गुण विमल विभूति। समुझत सुनत सुखद सब काहू, सुचि सुर सरि रुचि निदर सुधाहु। निरवधि गुण निरुपम पुरुषो, भरतु भरत समजानि। कहिय सुमेरु की शेर सम, कवि कुल मति सकुचानी। भरतजी कस्ता हुनुहुन्छ त भनेर यहाँ राजा जनकले भन्दै हुनुहुन्छ। निरवधि, अवधिको अर्थ हो सीमा। निरअवधि भन्ने बित्तिकै के भयो? सीमा भन्दा पनि रहित, असीम हुनुहुन्छ। कुनै सीमा छैन भरतजीको प्रेमको, भरतजीका चरित्रको। गुणले पनि पूर्ण हुनुहुन्छ। निरुपम यस्ता हुनुहुन्छ भरतजी कि भरतजीको उपमा कसैलाई दिन मिल्दैन। निरुपमको अर्थ भयो उपमाले रहित। यस्ता पुरुष हुनुहुन्छ, यस्ता मानिस हुनुहुन्छ। भरतु भरत समजानी, भरतजी कस्ता हुनुहुन्छ, भरतजीका समान को हुनुहुन्छ? भरतजीका समान अरू कोही पनि छैन। भरतु भरत सम, भरतजी नै स्वयं भरतजीका समान हुनुहुन्छ। जानी यस प्रकारले हजुरहरू बुझ्नुहोस्। कहिय सुमेरु की शेर सम, कवि कुल मते सकुचानी। सुमेरु पर्वत कहिय के भन्न मिल्छ र? सुमेरु की, सुमेरु पर्वतलाई शेरसम्म हामीले तौल गरेर यति शेर यति क्विन्टलको सुमेरु पर्वत छ भनेर कहीँ हामीले भन्न मिल्छ? यानि कि सुमेरु पर्वतको तौल गर्न सकिँदैन। कवि कुल मति सकुचानी, भरतजीका चरित्रका बारेमा वर्णन गर्नु पर्यो भने भरतजीका आफ्नो शीलता स्वभावका बारेमा, प्रेमका बारेमा यदि उपमा दिनु पर्यो, अरू वर्णन गर्नु परे पनि कवि कुल, कविहरूको कुल नै, समाज नै उनीहरूको बुद्धि सकुचानी, बुद्धिले नै लाज मान्ने खालको छ। अर्थात् कविहरूका सबै समाजले पनि भरतजीको अर्को विकल्प या कुनै पर्याय या उपमावाला कसैलाई पनि पाउन सक्दैनन्। निरवधि गुण निरुपम पुरुषो भरत भरत समजानी, कहिया सुमेरु की शेर सम, कवि कुल मति सकुचानी। अगम सबही बर नत बर बरनी, जिमि जलहीन मीन गमुधरनी। भरत अमित मही मा सुनु रानी, जानहि रामुन सकही बखानी। अगम सबही, भरतजीको महिमालाई अगम, यो महिमा कस्तो छ? अगम छ। अगमको अर्थ भयो त्यहाँसम्म पुग्न नसकिने।
यानि कि भरतजीको महिमालाई कसैले जान्न सक्दैन। अगम सबैका लागि अगम छ। बरनत बर बरनी, बरबरनी जो श्रेष्ठ श्रेष्ठ गुणहरू छन्, महिमाहरू छन्, ती महिमाहरूको वर्णन गर्न सबै अगम, सबैका लागि अगम छ, वर्णन गर्न सक्दैन। कसरी? जिमी जलहीन मीन गमुधरनी, जसरी जिमीको अर्थ भयो जसरी जलहीन जल नभएको ठाउँमा मीन, मीनको अर्थ भयो माछो, गमु धरती धरनीमा यानि कि पृथ्वीमा गमन गर्न हिँड्न सकिँदैन, त्यस्तै भरतजीको महिमाको वर्णन गर्न पनि सकिँदैन। भरत अमित महिमा सुनु रानी, हे रानी, भरतजीको अमित, अमित भन्नाले अपरिमित, असीमित महिमा, महिमालाई सुन। अपरिमित भन्ने बित्तिकै या अमित भन्ने बित्तिकै के अर्थ आयो? जसको मापन गर्न सकिँदैन। त यहाँनिर शब्द के दियो? अमित, अपरिमित, असीमित पनि यसलाई भनिन्छ। त यो महिमा म भन्दछु, सुन रानी, हे रानी सुन। त यसको महिमा त कसैले पनि बखान गर्न सक्दैनन्। जानही राम, भरतजीको महिमालाई जान्नेवाला एक हुनुहुन्छ, उहाँ चाहिँ श्री रामजी हो। श्री रामजी मात्रै हुनुहुन्छ, श्री रामजीका बाहेक अरू कसैलाई भरतजीको महिमा थाहा छैन। तर उहाँले पनि नसकै बखानी, उहाँले पनि यदि भरतजीको महिमा जानेर पनि बखान गर्नु पर्यो, वर्णन गर्नु पर्यो भने श्री रामजीले पनि वर्णन गर्न सक्नुहुन्न। जानही राम न सकही बखानी, रामजीले पनि भरतको प्रेम महिमालाई वर्णन गर्न सक्नुहुन्न। अगम सबै बर न त बर बरनी, जिमि जलहीन मीन गमु धरनी। भरत अमित महिमा सुनु रानी, जानहि राम न सकही बखानी। बरनी सप्रेम भरत अनुभाव, तिय जिय की रुचि लखी कहराउ। बहु रही लखनु भरत वन जाही, सब कर भल सब के मन माही। बरनी सप्रेम भरत अनुभाव, भरतको अनुभाव यानि कि प्रभावलाई सप्रेम प्रेमका पूर्वक बरनी वर्णन गरेर तिय जिय की रुचि लखी, तिय जिय की तिय स्त्री यानि कि आफ्ना पत्नीको, रानीको, जिय की हृदयको रुचि, रुचिलाई इच्छालाई लखी माने जानेर कहराउ, रानीका हृदयमा रहेको भावलाई राजा जनकले बुझेर यस प्रकारले रानीका समक्ष भन्नुहुन्छ। बहुरही लखनु, यो ठिकै छ रानी, बहुरही लखनु, लक्ष्मणजी चाहिँ फिर्ता जाउन्। कहाँ जाउन्? अयोध्यामा। भरत वन जाई, भरतजी रामजीका साथमा वन जाउन्। सब कर भल, यो सबैका लागि राम्रो हुनेछ। सबके मन माही, यही कुरा सबैका मनमा पनि चलिरहेको छ। बरनी सप्रेम भरत अनुभाव, तिय जिय की रुचि लखी कहराउ। बहु रही लखनु भरत बन जाही, सब कर भल सब के मन माही। देवी परन्तु भरत रघुबर की प्रीति प्रतीति जाए नहीं तरकी। भरत अवधि स्नेह ममता की यद्यपि राम सीम समता की। देवी यहाँ सम्बोधन हो देवी भनेर, परन्तु तर भरत रघुवर की, भरत भरतजीको, रघुवर की श्री रामजीको प्रीति, प्रीतिको अर्थ भयो प्रेम, प्रतीति, प्रतीतिको अर्थ भयो विश्वास। प्रेम र विश्वासका बारेमा जाई नहीं तरकी, कुनै तर्क गर्न मिल्दैन। अर्थात् श्री रामजी र भरतजीका बीचको जो प्रेम छ, जो एक आपसमा विश्वास छ, त्यसलाई कुनै तर्कद्वारा सिद्ध गर्न सकिँदैन वा तर्कद्वारा कुनै प्रमाणित गर्न सकिँदैन। यानि कि त्यो भन्न सकिने स्थिति यसको छैन। भरतु अवधि स्नेह ममता की, भरतजीमा प्रेम र ममता यसका अवधि हुनुहुन्छ, यसको सीमा हुनुहुन्छ, यानि कि जो अन्तिम सीमा हुन सक्छ त्यहाँसम्मको प्रेम भरतजीको छ, ममता छ। यद्यपि राम सीम समता की, श्री रामजीमा समता छ, समभावले सबैलाई हेर्नुहुन्छ, समताका रूपमा श्री रामजीको कुनै सीमा छैन। सीमा हुनुहुन्छ जो अर्थ हुन्छ नि, त्यसको के भयो अन्तिम सीमा, उहाँभन्दा ज्यादा अर्काको कसैको यो भाव छैन, त्यसलाई असीमित भनिदिँदा पनि भयो। सीमाको अर्थ भयो अन्तिम सीमा। देवी परन्तु भरत रघुबर की प्रीति प्रतीति जाई नहीं तरकी। भरतु अवधि स्नेह ममता की यद्यपि राम सीम समता की। परमारथ स्वार्थ सुख सारे भरत न सपने हो मन निहारे। साधन सिद्धि राम पगने हो मोहि लखी परत भरत मत एहु। यहाँनिर राजा जनक भन्दै हुनुहुन्छ, हे रानी, परमारथ, परमारथ परमार्थ जो पारलौकिक जो लाभ छ, स्वार्थ यस लोकको जो लाभ छ, स्वार्थ सुख सारे, यी सबै सुखहरू भरत न सपने हु मन निहारे। भरतजीले कहिले पनि सपनामा पनि मनहु आफ्ना मनमा ननिहारे, कहिले पनि यसलाई हेर्नु भएको छैन। हेर्नुको अर्थ कहिले पनि चाहनु भएको छैन, चाहे यस लोकका सुख हुन् चाहे पारलौकिक सुख हुन्, कहिले पनि भरतजीले आफ्ना मनमा यी सुख प्राप्त होउन् भनेर कल्पना पनि गर्नुभएको छैन। साधन सिद्धि, श्री भरतजीका लागि साधन के हो? राम पग नेहु, श्री रामजीका चरणमा प्रेम, यो साधन हो। यसद्वारा श्री रामजीका चरणमा प्रेम गरेर पाउने के? पाउने पनि यही, सिद्धि पनि यही हो। रामजीको चरणको प्रेम सधैँका लागि प्राप्त गरून्। मोहि लखी परत, जो मैले देखेको छु, लखी परत जो मैले जानेको छु, भरत मत एहु, भरतको एक मात्र सिद्धान्त जो मैले जानेको छु त्यो यही हो, श्री रामजीका चरण कमलको प्रेम प्राप्त गर्नु। परमारथ स्वारथ सुख सारे, भरत न सपने हूँ मन निहारे। साधन सिद्धि राम पगने हूँ, मोहि लखी परत भरत मत एहु। भोरे हूँ भरतन पेलियही, मन सहूँ राम रजाई। करियन सोचु स्नेह बस, कह्यौ भूप बिलखाए। भोरे हुँ भरत, भरतजीका बारेमा रानी सुनैनालाई भन्दै हुनुहुन्छ, भोरे हुँ भुलेर पनि भरत न पेली है, भरतजीले कुनै पनि कुरा पेलेर जाने छैनन्। पेलेर जानुको अर्थ के भयो? जबरजस्ती अर्काले चाहे नचाहे पनि अतिक्रमण गर्नु। तब यहाँनिर भनियो नपेली है मनसहु, मनका द्वारा नपेली है कुराको या आज्ञाको अतिक्रमण गर्नुहुने छैन। राम रजाई, अब विषय के आयो? रामजीको आज्ञालाई कहिले पनि आफ्ना मनमा पनि अतिक्रमण गर्नुहुने छैन। करियन सोचु स्नेह बस, कहिले पनि सोच गर्नु हुँदैन। कसरी? स्नेह बस, प्रेमका वशमा भएर कुनै किसिमले चिन्ता गर्नुहुन्न। कहेउ भूप बिलखाई, बिलखाईको अर्थ हो गला भरिएको छ। प्रेमका बारेमा वर्णन गर्दा राजा जनकको गला भरिएर आयो अनि कण्ठ गदगद भएको अवस्थामा यस प्रकारले रानीका समक्ष यी कुरा भरतजीको महिमाका बारेमा यी कुरा भन्नुभयो। भोरे हु भरतन पेलिहै मनसहु राम रजाई, करियन सोचु स्नेह बस, कह्यौ भूप बिलखाई। राम भरत गुण गणत सप्रीति, निशि दम्पति पलक समबीति। राज समाज प्रात जुग जागे, नाही नाही सुर पूजन लागे। राम भरत गुण गणत सप्रीति, राम भरत गुण, रामजीका र भरतजीका गुणहरूलाई गणत सप्रीति, प्रेमपूर्वक गणना गर्दै। अब गणनाको अर्थ एक गुण दुई गुण थोडी कुरा गरे होला, यानि कि भरतजी रामजीका बारेमा उनीहरूको गुणको चर्चा गर्दै निशि दम्पति, दम्पति त्यस दम्पतिको, त्यस भन्नाले राजा जनक र सुनयनाको निशि त्यो रात त यस प्रकार कुरा गर्दा गर्दै पलकसम्म बिती, एक पला जस्तो भएर एक पलकका जस्तै त्यो रात पुरै बित्न गयो। राज समाज प्रात जुग जागे, राज समाज दुवैतिरको राज समाज प्रातः प्रातकालमा जुग जुग भन्नाले दुवैतिरको जागे, सबै बिउझेका छन्। बिउझेपछि नहाई नहाई, यो दुई पटक दिनुको अर्थ के भयो? सबैले स्नान गरेर सुर पूजन लागे। यो पहिलेको प्रक्रिया यस्तो थियो, यो सनातनी प्रक्रिया यही हो कि नित्य कर्मबाट निवृत्त भएर, यानि कि शौचादिबाट निवृत्त भएर स्नान आदि गरेर तर्पण आदि यीका साथमा देवताहरू, पञ्चायन देवताको पनि पूजा गर्नु, यो परम्परा पहिलेदेखि सबैले निर्वहन गरिआएका छन्। त यहाँनिर सुर पूजन लागे, देवताहरूको पूजन सबैले गर्न लागे। राम भरत गुण गनत सप्रीति, निषिदम्पति पलक समबीति। राज समाज प्रात जुग जागे, नाहि नाहि सुर पूजन लागे। गे नहाय गुर पहि रघुराए, बन्दी चरण बोले रुख पाए। नाथ भरतु पुरा जन्म तारे, शोक विकल बन बास दुखारे। एकातिर राजा जनक आदि, कौशल्या आदि यी सबैले के मत बनाइरहेका छन् भने लक्ष्मणजी फिर्ता अयोध्या जाउँ, भरतजी वनमा रामजीका साथमा जाउँ। उतातिर रामजीका मनमा के छ कि यिनीहरू यो पुरै दुवै समाज वनमा आएर यिनीहरूलाई त वनमा दुख भइरहेको छ, त्यसकारण यिनीहरूले जति शीघ्र हुन्छ अयोध्या र जनकपुरमा फिर्ता जाउन्। गे नहाई गुर पही रघुराई, रघुराई श्री रामजी। गे नहाई स्नान गरिसकेपछि गे जानुभयो कहाँ? गुरु पही, गुरुका समीपमा, गुरु वशिष्ठजीका नजिकमा जानुभयो। बन्दी चरण, चरणको वन्दना गरेर बोले रुख पाए। अब गुरुजीको भावलाई बुझेर श्री रामजीले बोल्नुभयो, के भन्नुहुन्छ? नाथ भरतु पुरजन महतारी, हे नाथ, हे स्वामी भरत, पुरजन माने नगरवासीहरू, महतारी माताजीहरू शोक विकल, शोकले ज्यादै व्याकुल भएका छन्। अनि यसका साथै वनवास दुखारी, अब यहाँ गर्नुपर्ने अर्को काम त केही पनि छैन, वनमा आएर बसिरहनु मात्रै छ। यो वनवासमा दुःख छ, यो दुःखले दुखी हुनुहुन्छ। यस प्रकारले यसको केही निदान गर्नु पर्यो। गे नहाए गुर पाही रघुराए, बन्दी चरण बोले रुख पाई। नाथ भरतु पुर जन्म तारी, शोक विकल बन बास दुखारी। सहित समाज राव मिथिलेशु, बहुत दिवस भए सहत कलेशु। उचित होई सोई कीजिय नाथा, हित सबही कर रौरे हाथा। सहित समाज राव मिथिलेशु, मिथिलेशु मिथिलाधिपति राजा जनकजी, राव राजा जनकजीका सहित जो समाज आएको छ, बहुत दिवस भए, धेरै दिन पनि बितिसकेका छन्। सहत कलेशु, के गर्दै? कलेशको अर्थ भयो दुःख, दुःखलाई सहन गर्दै धेरै दिन बितिसकेका छन्। तब के गर्नु पर्यो? उचित होई सोई कीजिए नाथ, हे नाथ, हे स्वामी, अब त्यस्तो काम गरिदिनु पर्यो जो चाहिँ उचित हुन्छ, जे उचित छ त्यसलाई गरिबक्सियो। हित सबै कर, सबै कर, सबैको हित, हित माने कल्याण। अब रौरे हजुरको, रौरे राउरे हाता हजुरको हातमा यो छ, अब सबैको कल्याण हजुरले गरिदिनु हो। सहित समाज राव मिथिलेशु, बहुत दिवस भए सहत कलेशु। उचित होई सोई कीजिए नाथा, हित सबही कर रे हाथ। अस कही अति सकु चे रघुराव, मुनि पुलके लखे शीलो स्वभाव। तुम बिनु राम सकल सुख साजा, नरक सरिस दोहो राज समाजा। असकही यस प्रकार भनेर अति सकुचे रघुराउ, रघुराउ श्री रामजी अति सकुचे ज्यादै सङ्कोच मान्नुभयो, ज्यादै आफूलाई यी कुरा निवेदन गर्दा अप्ठ्यारो मान्नु भएको छ। मुनि पुलके, मुनिलाई रोमाञ्च भयो, पुलकित हुनुभयो। लखी देखेर शीलो स्वभाव, श्री रामजीको यो नम्र स्वभाव, यो लजालु स्वभाव, यस्तो चरित्र देखेर मुनिको शरीर पुलकित भएको छ। तुम बिनु राम, हे राम, तुम बिनु हजुर बिना सकल सुख साझा, यी सबै जति पनि सुखका सामग्रीहरू छन् नरक सरिस, यी त सब हामीलाई सुखका सामग्री पनि हजुरका बिना नरकमा बसे जस्तो हुनेछ। नरक सरित यो हामीका लागि, यो अयोध्याका लागि होइन, दुहु राज समाज, यो दुवै राज समाजका लागि यस्तो कुरा हो। दुवैका लागि सुखका सामग्री, भोगका सामग्री यी सबै नरक समान हुनेछन्। असकही अति सकु चे रघुराव, मुनि पुलके लखे शील स्वभाव। तुम बिनु राम सकल सुख साजा, नरक सरिस दुहो राज समाजा। प्राण प्राण के जीव के जीव, सुख के सुख राम। तुम तजितात सोहात गृह जिनहि, तिनहि विधि बाम। अन्तिममा राम छ, हे राम यो सम्बोधन भन्नुभयो। हजुर कस्तो हुनुहुन्छ? प्राण प्राण के, प्राणका पनि हजुर प्राण हुनुहुन्छ। जीव के जीव, यस जीवका हजुर जीव हुनुहुन्छ। आत्माका पनि आत्मा हुनुहुन्छ, हजुर परमात्मा हुनुहुन्छ। सुख के सुख राम, सुखका लागि पनि हजुर नै सुख हुनुहुन्छ। तुम तजी, तात सम्बोधन दोस्रो आयो फेरि, हे तात, हे प्रिय, हे राजा राम, तुम तजी हजुरको त्याग गरेर सोहात गृह जिनहि, जसलाई आफ्नो घर सुहाउँछ, जसलाई आफ्नो घर राम्रो लाग्दछ, तिनै विधि बाम, उनीहरूका लागि विधि यो विधाता बाम यानि कि विपरीत छ। हजुरका बिना पनि रहनेवाला जो मानिसहरू छन् उनीहरूका लागि विधाता विपरीत भएको मान्नु पर्दछ। प्राण प्राण के जीव के जीव, सुख के सुख राम, तुम तजी तात सोहात गृह, जिनै तिनै विधि बाम। सो सुख करम धरम जरि जाऊ, जहन राम पद पंकज भाव। जोग कुजोग ज्ञान अज्ञान, जहन राम प्रेम परधानु। जो सुख करम धर्म, जो पनि सुख छ वा कर्म छ वा धर्म छ, सुख कर्म धर्म जति पनि छ, जहाँ न राम पद पंकज भाव, जहाँ श्री रामजीको पद पंकज भन्नाले चरण कमलको भाव यानि कि त्योसँग सम्बन्धित छैन। श्री रामजीका चरण कमलको जसमा प्रेम छैन, भाव यहाँ भक्तिका अर्थमा लिनुहोस्, भक्ति जहाँ छैन त्यो वाला सुख, प्रेम भक्ति बिनाको सुख, प्रेम भक्ति बिनाको कर्म, प्रेम भक्ति बिनाको धर्म जरी जाऊ, यस्तो धर्म कर्ममा आगो लागोस्। जरी जाऊको अर्थ त्यही भयो, त्यो बरु जलेर जाओस्। जलेर जाओस् भन्नुको अर्थ त्यो भस्म होस्, त्यसको केही पनि काम छैन। यस्तो सुखको काम छैन, कर्मको काम छैन, धर्मको काम छैन। जुन सुख धर्म कर्ममा भगवानको प्रेम भाव छैन, भगवानको चरण कमलको भक्ति छैन। जोग कुजोग, योग हो या कुयोग होस्, ज्ञान हो वा अज्ञान होस्, जहाँ नहीं राम प्रेम प्रधान, जहाँ श्री रामजीको प्रेम प्रधान रूपमा वर्णन गरिएको छैन त्यो योग योग होइन, त्यो ज्ञान अज्ञान पनि केही पनि होइन। यानि कि राम प्रेम बिनाको प्रत्येक कर्म निरर्थक छ भन्नु खोजिएको यही हो। कुनै कुरालाई यदि सार्थक गर्नु छ भने भगवान श्री रामको चरण कमलमा प्रीतिपूर्वक गरियोस् अनि त्यो कार्य सार्थक हुन्छ। सो सुख करमु धरमु जरि जाऊ, जहन राम पद पंकज भाव। जोग कुजोग ज्ञानु अज्ञानु, जहाँ नहीं राम प्रेम प्रधान। तुम बिनु दुखी सुखी तुम तेही, तुम जानहु जिया जो जेहि केही। राउर आयसु शिर सबही के, विदित कृपालही गति सबनी के। तुम बिन दुखी सुखी तुम तेही। एउटा यहाँको मर्म के हो? मर्म भन्नाले यहाँको भित्री कुरा। तुम बिनु दुखी, हजुरले भन्नुभयो कि ये सब दुखी छन्, यिनीहरूले अब आफ्नो व्यवस्था गरे हुने थियो, अर्थात् फिर्ता गइदिए हुने थियो। त यहाँनिर कुरा के भन्नुभयो? तुम बिनु दुखी, हजुरका समक्ष रहनाले दुखी होइन, यी त हजुर नभए भने तब दुखी हुने हुन्। सुखी तुम त्यही, हजुरका समक्ष रहेमा यी सबै सुखी छन्। तुम जानौ जिया, सबैको मनका भित्र के छ त्यो त हजुरले जान्नुहुन्छ। जो जे ही केही, जो जसका मनमा जस्तो छ सबै कुरा त हजुरले जान्नुहुन्छ। राहु र आयसु शिर सबै के। अब वशिष्ठ मुनिले पनि भन्दै हुनुहुन्छ, राहु र आयुष हजुरको जे आज्ञा छ शिर सबै के, त्यो आज्ञा सबैको शिरमा छ, सबैले मान्नुहुन्छ। विदित कृपालै, यो कुरा हजुरले पनि, कृपालु भगवान हजुरले पनि जान्नुहुन्छ। गति सब निके, हजुरको सबैको गति स्थिति निके राम्ररी हजुरले जान्नुहुन्छ। अब श्री रामजीले भन्नुभयो हजुरले निर्णय दिनुहोस्, त्यही अनुसारले हामी चल्छौँ। उता वशिष्ठ मुनिले भन्नुहुन्छ हे प्रभु हजुर सबै कुरा जान्नुहुन्छ, हजुरले आज्ञा दिनुहोस्, त्यही अनुसारले गर्छौँ। तुम बिनु दुखी सुखी तुम तेही, तुम जानहु जिया जो जेहि के। राउर आयसु शिर सबही के, विदित कृपालही गति सब नीके। आपु आश्रम ही दारिया पाऊ, भयउ स्नेह शिथिल मुनिराऊ।
करि प्रणाम तब राम सिधाए, ऋषि धरि धीर जनक पहियाए। यी कुराहरू त सब घुमिरहेका छन्, एकले अर्का, अर्काले अर्का, अर्काले अर्को, निश्चित निर्णय दिने समर्थ कोही पनि देखिएन। अन्तिममा हुने के भयो? श्री रामजीले जो भाव व्यक्त गर्नुहुन्छ त्यसै अनुसारले सारा निर्णयहरू हुन्छन्। अब यहाँनिर श्री रामजी गुरुका यहाँ किन जानुभयो? निर्णयार्थ जानुभयो। अब गुरुले उल्टा त्यो निर्णय गर्नेवाला जिम्मा श्री रामजीमा नै दिइदिनु भयो। आपु आश्रम ही धारिय पाव, हजुरले के गर्नुहोस् भनेपछि आश्रमै आफ्ना आश्रममा धारिय पाओ, हजुर त्यहाँ सवारी हो। भयौ स्नेह, यदि भन्दा भन्दै स्नेह प्रेममा शिथिल मुनिराव, मुनिराव वशिष्ठजी महाराज बडा शिथिल हुनुभयो। के भनौँ के नभनौँको अवस्था यहाँ भयो। करी प्रणाम तब राम सिधाए, श्री रामजीले प्रणाम गरेर सिधाएको अर्थ भयो आफ्नो आश्रममा जानुभयो। ऋषि धरि धीर, मुनिराज वशिष्ठजीले धरि धीर आफू धैर्य धारण गरेर जनक पही आए। अब केही वार्ता गर्न, केही छलफल गर्न राजा जनकजी भएको ठाउँमा जानुभयो। आपु आश्रम ही धारिय पाऊ, भयउ स्नेह शिथिल मुनिराउ। करी प्रणाम तब राम सिधाए, ऋषि धरि धीर जनक पहियाए। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ आजको यस पवित्र दिनमा हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुभाव व्यक्त गर्न चाहन्छु। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।